दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सन् 2026 मेष राशि एरिस जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ, यहाँहरूको भाग्यबल, गरिएका कर्महरू कतिको सक्सेस रहनेछन् 2026 मा सज्जनवृन्द, कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ र कतिको सफलताजनक रहनेछ 2026। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर वैदेशिक यात्राका काम कारोबारदेखि लिएर यहाँहरूको रियल इस्टेटदेखि लिएर लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर कुन कुन क्षेत्रमा कस्तो प्रभाव रहनेछ, यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको करियरदेखि लिएर लभदेखि लिएर शिक्षा क्षेत्र एजुकेसनदेखि लिएर यहाँहरूको भाग्य, भाग्यबल, भाग्य शक्तिदेखि लिएर साथसाथ ग्रहको प्लानेटले के कस्तो प्रभाव पार्नेछ त आजको विशेष प्रसङ्ग रहनेछ। मात्र मेष राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ, 2026 कतिको सफलताजनक रहनेछ, यहाँहरूको कुन कुन क्षेत्रमा सफलता रहनेछ। आउनुहोस् सुरुवात गरौँ आजको विशेष प्रसङ्गबाट। सज्जनवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ नेसनल इन्टरनेसनल सेक्टरबाट कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या काममा अवरोध आइराखेको छ, विघ्न बाधा या लास्टमा गएर कार्य बिग्रिने या अनेकौं प्रकारको बाधा उल्झनको स्थिति बनिराखेको छ भनेपछि यहाँहरूले ग्रह गोचरले हो भन्ने यहाँहरूलाई लाग्छ या तपाईँको चाहिँ नेगेटिभिटी चिजको प्रभावले हो भन्ने लाग्छ भनेपछि 9846647395 मा यहाँहरूले वाट्सएप कल गर्न सक्नुहुन्छ, म्यासेज बक्समा म्यासेज छोड्न सक्नुहुनेछ। त यहाँनिर आजको प्रसङ्गमा जाउँ। विशेष मेष राशि एरिस जोडियाक साइन मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै परिवर्तनशील रहनेछ। ग्रहको परिवर्तन सँगसँगै यहाँनिर कैयौँ क्षेत्रमा सफलताको दौडान रहनेछ सज्जनवृन्द मेष राशिका व्यक्तित्वहरूका लागि सन् 2026 मा। त यहाँनिर सबैभन्दा पहिलो कुरा स्याडो प्लानेट ग्रह, जो मायावी ग्रह राहु ग्रह, जो अन्तरिक्षमा देखिन्न, जसले भ्रमको सिर्जना पनि बनाइदिन्छ। त यहाँनिर व्यक्तिलाई इल्युजनदेखि लिएर अन्य कुराहरूमा पनि हाइज्याक गर्ने काम गर्छ राहु यानि स्याडो प्लानेट ग्रह, जो कुम्भ राशिमा गोचर गरिराखेको राहु यहाँनिर मकरमा गोचर गर्नेछ सज्जन। यानि माइन्डलेस प्लानेट नेक्स्ट ग्रह, जसमा केतु ग्रह, जो रहस्यमय, जो मोक्षकारक ग्रहका रूपमा पनि मान्न सकिन्छ केतु ग्रहलाई। त यहाँनिर सिंहबाट कर्कटमा गोचर रहनेछ सन् 2026 मा सज्जन। देवगुरु बृहस्पति यानि जुपिटर ग्रह, देवताको गुरु, जो शुभ ग्रह पनि मानिन्छ, ब्रह्माण्डको अत्यन्त शक्तिशाली ग्रहका रूपमा पनि देवगुरु बृहस्पतिलाई लिन सकिन्छ। देवगुरु बृहस्पति यहाँनिर तपाईँको चाहिँ झन्डै जुन 2 तारिकबाट यहाँनिर निकै महत्त्वपूर्ण कुरा जुन 2 सम्म मिथुनमा गोचर रहनेछ, त्यसपछि पुनः आफ्नो प्लानेटलाई यहाँनिर देवगुरु बृहस्पति जुपिटर ग्रहको प्रभाव कर्कटमा गोचर रहनेछ सज्जनवृन्द, जुन देवगुरु बृहस्पतिको। यसै गरिकन जहाँ भिनसको प्लानेट शुक्र ग्रह रहेको छ, जो भौतिक सुखदेखि लिएर सुख समृद्धिदेखि लिएर हेल्थ स्वास्थ्यसँग पनि जोड्न सकिन्छ र साथमा यहाँहरूको विशेष भौतिक लग्जरियस लाइफसँग पनि जोड्न सकिन्छ, जसको प्रभाव विशेष गरिकन विशेष महत्त्वपूर्ण रहनेछ। झन्डै 11 पटकसम्म यहाँनिर आफ्नो प्लानेटलाई चेन्ज रहनेछ सन् 2026 मा सज्जनवृन्द। मङ्गल यानि तपाईँको चाहिँ मङ्गल जो साहस ऊर्जाको एक प्रकारको स्रोतका रूपमा पनि मान्न सकिन्छ। मङ्गल ग्रह इनर्जीका रूपमा पनि जसरी सूर्यलाई लिइन्छ सज्जनवृन्द, एनर्जी अफ पावर हाउसका रूपमा साथसाथ सूर्यको प्लानेटलाई लिइन्छ, यसै मङ्गललाई चाहिँ साहस, आँट र तपाईँको चाहिँ आत्मविश्वास, कन्फिडेन्स पावरसँग जोड्न पनि सकिन्छ। यहाँनिर 8 पटकसम्म यहाँनिर तपाईँको चाहिँ सन् 2026 मा आफ्नो प्लानेट चेन्ज गर्नेछ। चन्द्रमाले यहाँहरूलाई थाहा नै छ, अढाई अढाई दिनमा तपाईँको चाहिँ आफ्नो राशिलाई राशि परिवर्तन गरिरहन्छन् सज्जनवृन्द चन्द्रमाले। र साथमा साथसाथ यहाँनिर तपाईँको चाहिँ सूर्यग्रहण चन्द्रग्रहणको प्रभाव पनि रहनेछ सन् 2026 मा र निकै महत्त्वपूर्ण साबित रहनेवाला छ यो ग्रह गोचरको स्थितिमा पनि। यहाँनिर तपाईँको चाहिँ साथसाथ शनिले पनि आफ्नो चाल यहाँनिर बदल्ने छैनन् सज्जनवृन्द सन् 2026 मा, जसमा विशेष गरिकन 8 राशिले भने कन्टिन्यू रूपमा आफ्नो चाललाई उतार चढावको स्थितिमा बदलिरहनेछन् सज्जनवृन्द, जसको प्रभाव मेष राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहनेवाला छ, कुन कुन क्षेत्रमा बेनिफिट प्राप्ति गर्न सक्नेछन्, सफलता, लग्जरियस लाइफ के कस्तो रहनेछ, यहाँहरूको गुडविल के कस्तो रहनेछ, वैदेशिक यात्रा यानि फरेनर कन्ट्रीका लागि जो व्यक्तित्वहरू अप्लाई गरिरहनु भएको छ या सफलता या 2026 मा गर्ने सोच बनाइराख्नु भएको छ, यहाँहरूको मेन्टालिटी कतिको सक्सेसता रहनेवाला छ, रियल एस्टेट, जग्गा, जमिन, भवन, वाहनदेखि लिएर कुन कुन कुरामा निकै लग्जरियस रहनेवाला छ यहाँहरूको लाइफमा सज्जनबिन, अहिलेसम्म रोकिएका कार्यहरू कतिको सक्सेस रहनेछन् त आउनु सुरुवात गरौँ आजको कार्यक्रमबाट। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न सक्नुहुनेछ। आफ्नो साथीभाइ इष्टमित्रहरूलाई कार्यक्रम सेयर गरिदिनु होला, लाइक गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव पनि लेख्न नभुल्नुहोला। त यहाँनिर विशेष मेष राशिका व्यक्तित्वहरूका लागि मङ्गलको स्वामित्व भएको राशि पनि रहेको छ र साथमा विशेष अरेस जर्निक साइन अनि मेष राशिका व्यक्तित्वहरूका लागि वर्षको सुरुवातीमा नै सन् 2026 निकै महत्त्वपूर्ण रहनेवाला छ। कई क्षेत्रमा सफलता यहाँहरूका लागि जोडेको छ सज्जनबिन, निकै उत्साहजनक रहनेछ, खुसी आनन्दताको माहौल पनि यहाँहरूको रहनेछ। विशेष गरिकन शक्ति सम्पन्न वर्षका रूपमा पनि लिन सकिन्छ। मङ्गलको कृपा यहाँहरूको जीवनमा नयाँ उमङ्ग थप्नेछ। घर परिवारदेखि लिएर आफूभन्दा ज्येष्ठ दाजुको सहयोग पनि यहाँहरूका लागि रहने वर्ष रहेको छ। निकै महत्त्वपूर्ण रहनुका साथसाथमा जुपिटर ग्रह देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको लागि कैयौँ क्षेत्रमा जुन विफल बनिराखेका कार्यहरू थिए सफलताको मोडमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले अग्रसर बनाउनेछन्। साथसाथ भिनसको प्लानेटले पनि यहाँहरूको लग्जरियस लाइफ, जहाँ भौतिक संरचनाहरूदेखि लिएर घर वाहनदेखि लिएर अन्य क्षेत्रहरूमा सुख समृद्धि छाउनुको साथसाथमा धनलक्ष्मीको कृपा आशीर्वाद भेनस ग्रहको प्लानेटले पनि दिनेछ। जहाँ लभ लाइफ रोमान्सदेखि लिएर यहाँहरूको जीवनमा नवीनतम ऊर्जा, ट्राभलका स्थितिहरूदेखि लिएर कैयौँ क्षेत्रमा जो व्यक्तित्वहरू पर्यटन व्यवसायमा अग्रसर हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनेछ। टुरिज्म क्षेत्रमा जो व्यक्तित्वहरू लागिरहनु भएको छ नवीनतम साथ यहाँहरूका लागि उच्च अधिकारीदेखि लिएर अन्य व्यक्तित्वहरूको पनि साथ सहयोग सपोर्टको वर्ष रहनेछ सन् 2026 सज्जन। जनवरी महिनामा यहाँनिर तपाईँको चाहिँ झन्डै चारवटा ग्रह जुन चतुर्ग्रहको यहाँनिर तपाईँको चाहिँ ग्रहको प्रभाव, चार ग्रहको प्रभाव पनि रहनेछ, जसको प्रभावले यहाँहरूको आँट, हिम्मत, पराक्रमदेखि लिएर गरिएका कर्म सफलतादेखि लिएर भाग्यको उदयमान अवस्थादेखि लिएर कैयौँ क्षेत्रमा सफलता, व्यापार व्यवसाय बिजनेस रियल इस्टेटसँग जोडिएका काम कारोबार, खर्चको स्थिति रहने देखिन्छ, खर्चिलो पाटो देखिनेछ, खर्च बढ्नेछ सज्जनबिन। खर्च बढे पनि यहाँहरूको सही डिरेक्सनमा इन्भेस्ट रहनेछ र साथमा विशेष गरिकन सुरुवाती चरणमा खर्चको स्थिति अनायास रूपमा रहने बढ्ने सक्ने सम्भावना देखिएको छ। तर देवगुरु बृहस्पतिको कृपा शुभ रहनेछ सन् 2026 मा यहाँहरूका लागि कैयौँ क्षेत्रमा सफलता विद्यार्थीवर्गहरूका लागि पनि रहनेछ सज्जनबिन। जो हायर एजुकेसनका लागि कन्टिन्यू रूपमा अगाडि बढिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, उहाँहरूका लागि निकै सान्दर्भिक रहनेछ सन् 2026। पढाइ लेखाइदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको राइट वेदेखि लिएर हर चिजमा नवीनतम अवसरहरू, अपर्च्युनिटीहरू यहाँहरूको प्राप्ति हुने सङ्केत देखिएको छ। मेष राशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय बिजनेसमा पनि सोचे अनुरूप रहनेछ। धनलाभको स्थिति रहनुको साथसाथमा बचत पनि गर्न सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ मेष राशिका व्यक्तित्वहरूका लागि। जो व्यक्तित्वहरू टेक्नोलोजी लाइनमा लाग्नु भएको छ या IT लाइनमा या तपाईँको चाहिँ मेडिकल सेक्टरमा या लयर्स हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि रिसर्च सम्बन्धीका काम कारोबार यहाँहरू गर्ने का लागि अगाडि बढिराख्नु भएको छ भने यहाँहरूका लागि सक्सेसता प्राप्ति हुने देखिन्छ। घर, जग्गा, वाहन, सुख प्राप्ति र सौन्दर्य सम्बन्धीको काम कारोबार गर्ने व्यक्तित्वहरू या सामग्रीको तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ सफलताजनक रहनुको साथसाथमा विद्यार्थीवर्गहरूका लागि भने निकै सफलताकारक रहनेछ सज्जनबिन। जो व्यक्तित्वहरू विदेशको लागि कुनै फाइल अप्लाई सन् 2026 मा गर्दै हुनुहुन्छ या यहाँहरूका लागि अत्यन्त सक्सेस रहने देखिन्छ सन् 2026 मा। र साथसाथमा विशेष गरिकन सफलता सँगसँगै यहाँहरूको घरको ज्येष्ठ व्यक्तित्वहरूको साथ सहयोग सपोर्टले कैयौँ कामहरू बन्ने देखिएको छ। र साथमा यहाँनिर साथसाथ शनि वक्री अवस्थामा पनि रहनेछन् सन् 2026 मा सज्जनवृन्द। यहाँहरूका लागि विशेष गरिकन कैयौँ क्षेत्रमा सफलता सँगसँगै शनिको पनि कृपा आशीर्वाद विशेष रहने देखिन्छ। कैयौँ क्षेत्रमा उतार चढावको स्थिति पनि अवश्य पनि झेल्नुपर्ने अवस्था रहनेछ। जुलाईबाट भने यहाँहरूका लागि जुलाईबाट डिसेम्बरसम्मको जुन समय रहेको छ यहाँहरूका लागि निकै महत्त्वपूर्ण रहनेवाला छ। यस समयमा सफलता सँगसँगै यहाँहरूले स्वास्थ्यमा चाहिँ एकदम साथ दिनु, स्वास्थ्यमा चाहिँ एकदमै आफ्नो स्वास्थ्यमा हेलचक्राइ गर्ने समय छैन र साथमा स्वास्थ्यमा सावधानी अपनाउनु होला। खानपानदेखि लिएर अन्य कुराहरूमा या ट्राभल गर्दाखेरि यहाँहरूले अत्यन्त उच्च सतर्कताका साथमा अगाडि बढ्नुपर्ने समय रहनेछ जुलाईदेखि डिसेम्बर महिना विशेष सन् 2026 को सज्जनवृन्द। र साथमा यहाँनिर अर्को कुरा शनि उल्टो र वक्री अवस्थामा रहनेछन्। अक्टोबरबाट यहाँहरूका लागि लाभजनक स्थिति रहनुको साथसाथमा कैयौँ क्षेत्रमा सफलता, आनन्दता प्राप्ति, विजयताको माहौल, ऋण रोग मुद्दा मामिलाको स्थिति जुन बनिराखेको छ, यहाँहरूको जुन सङ्घर्ष गरे अनुसारको दोब्बर फल यहाँनिर मिल्ने देखिन्छ। विशेष मेष राशिका व्यक्तित्वहरूका लागि लाभजनक स्थिति, लभ लाइफ देखि लिएर यहाँहरूको रिलेसनसिपदेखि लिएर म्यारिड लाइफमा पनि उच्च सफलता प्राप्ति हुने समय रहेको छ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि सन् 2026 पार्टनरको खोजी गरिराखेका व्यक्तित्वहरूका लागि पार्टनर प्राप्तिको समय रहेको छ। र साथमा कैयौँ व्यापार व्यवसाय बिजनेस जो विदेशमा गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि अत्यन्त धन गेन गर्न सक्ने मनी अर्निङको समय यहाँहरूका लागि शुभ रहेको छ। भनेपछि यहाँहरूको रियल इस्टेटदेखि लिएर जो व्यक्तित्वहरू कुनै पनि सामाजिक प्लेटफर्ममा कार्य गर्नुहुन्छ या न्युज रिपोर्टर या तपाईँको चाहिँ कुनै पनि त्यस्ता क्षेत्रहरूमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि या प्लेटफर्ममा काम गर्ने व्यक्तित्वहरूका लागि भने उच्च सफलताको वर्ष रहनेवाला छ। सन् 2026 निकै महत्त्वपूर्णताका साथमा भाग्यले साथ दिने, गरिएका कर्म सफलता सँगसँगै आँटे ताकेको पुग्ने समय यहाँहरूका लागि बनिराखेको छ। यहाँहरू धैर्यताका साथमा कार्य गर्ने कोसिस गर्नुहोला सज्जनवृन्द, भाग्यले साथ दिनेछ। आँटे ताकेको पुग्नुको साथसाथमा मेष राशिका व्यक्तित्वहरूका लागि सन्तान क्षेत्रमा पनि सफलताको समय रहेको छ। र साथमा वैदेशिक यात्रा या विदेश का लागि तपाईँको चाहिँ ट्राभल या तपाईँको चाहिँ घुमफिरका लागि या कुनै पनि नयाँ क्षेत्रबाट यहाँहरूका लागि शुभ अपर्च्युनिटी प्राप्ति हुने सङ्केत पनि देखिएको छ। पैतृक सम्पत्तिदेखि लिएर मुद्दा मामिलाको स्थिति जुन बनिराखेको थियो यहाँहरूको अघिल्लो पिरियडमा भनेपछि यहाँहरूको त्यसमा सन्तुलन रहनेछ र साथमा आएका वाद विवाद उतार चढावको स्थिति यहाँहरूको सामना गर्नुपर्ने अवस्था जुन थियो त्यसमा चाहिँ मुद्दा मामिला, कोर्ट कचहरी, ऋण, रोग, शत्रुमा यहाँहरूको विजय प्राप्ति हुनेछ। शत्रु हटेर जानेछन्। आँटे ताकेको पुग्नुको साथसाथमा गरिएको कर्म सफलता, भाग्यले साथ दिने समय यहाँहरूको बनेको छ। 2026 निकै सफलताकारक रहनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि भने धन, मान, यश, कीर्तिको समय पनि बनेको छ। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ लेख्न नभुल्नुहोला। जय रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा सँगसँगै माता दक्षिण कालिका भवानीको कृपाले यहाँहरूको सन् 2026 जय जयकार रहोस्, आँटे ताकेको पुगोस्, ऋण रोग शत्रु बाधा हटेर जाउन्। ओम नमः शिवाय।